Question number 14. Height of a hollow right circular cylinder open at both ends is 2.8 meter. If length of inner diameter of the cylinder is 4.6 decimeter and the cylinder is made up of 84.48 cubic decimeter of iron, let us calculate the length of the outer diameter of the cylinder. मैले हिजो एउटा उयो देखाउँदै थिएँ नि, त्यो लिएर आऊ त उताबाट। यो क्वेसन नम्बर कति अरे? 14। यहाँ हेर ल, एउटा सिलिन्ड्रिकल पाइप रहेछ, ओपन एट बोथ एन्ड्स, तल पनि ओपन छ, माथि पनि ओपन छ। यसको थिकनेस पनि छ, यहाँ हेर, यो थिकनेस छ, यहाँ पनि थिकनेस छ, यो भयो थिकनेस, यो भयो थिकनेस हैन त। यो चाहिँ कस्तो हुन्छ भने एउटा सर्कल, एउटा के दुईटा सर्कल छ यहाँभित्र, यस्तो छ। यो चाहिँ भयो भित्र यो सिलिन्डरको जुन चाहिँ भित्र हलो पार्ट, अनि यो चाहिँ बाहिरपट्टिको सर्कल हैन, यहाँ चाहिँ थिकनेस भयो। बुझ्दैछौ? हामीलाई चाहिँ क्वेसनले चाहिँ के भन्दैछ भने यस्तो भनेको नि, यहाँ हेर है, यहाँनिर यो हलो सर्कलको यो हो, यो चाहिँ अन्तखेरि यो चाहिँ थिकनेस भयो भनेपछि यहाँ दुईवटा रेडियस आउने चान्सेस छ। यहाँ सेन्टरदेखिको एउटा यहाँ भित्रसम्म, अनि सेन्टरदेखिको अर्को चाहिँ यहाँ बाहिरसम्म, हो कि होइन? भनेपछि यहाँ बनाएर देखाइदिन्छु। सेन्टरदेखिको भित्रसम्मकोलाई हामी आर वानले डिनोट गरौँ, सेन्टरदेखिको बाहिरसम्मकोलाई चाहिँ हामीले के गरौँ, आर टूलाई डिनोट गरौँ। क्वेसनले के भन्दैछ, यो जुन चाहिँ सिलिन्डर छ, यो सिलिन्डरको चाहिँ लेन्थ चाहिँ छ 2.8 मिटर। लेन्थ चाहिँ छ कति अरे? 2.8 मिटर छ लेन्थ चाहिँ। अनि भन्दैछ अरू के के इन्फर्मेसन दिएको छ यहाँनिर? इनर डायमिटर कति दिएको रहेछ? 4.6 डेसिमिटर। सिन्स पहिला लेन्थ लेखिहालौँ, height of the cylinder equal to 2.8 meter. डेसिमिटरमा convert गर्नुपर्छ किनभने तल डेसिमिटर क्युबिक डेसिमिटर रहेछ। 2.8 इन्टु 10, यो 10ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? डेसिमिटर। भनेपछि यो 28 डेसिमिटर, एउटा जिरो एउटा डेसिमल सकियो। यो त बुझ्छ नि सबैले? ओके, इनर डायमिटर दिएको छ, इनर डायमिटर दिएको छ। इनर डायमिटर कति दिएको छ भने 4.6 डेसिमिटर हो, डेसिमिटरमा दिएको छ त। ओके, डायमिटर दिएको छ भने हामी रेडियस निकाल्नुपर्छ। डायमिटर त यहाँसम्मको हो होइन, यसको त के निकाल्नुपर्छ? रेडियस। रेडियस कसरी निक्लिन्छ? दुईटा रेडियस भनेको डायमिटर। हेर है, यो सेन्टरदेखिको यहाँसम्म र यो सेन्टरदेखिको यहाँसम्म बराबरी हो। यो डल्लै लेन्थलाई चाहिँ हामी भन्छौँ डायमिटर। भनेपछि यो रेडियस यो रेडियस दुईटा मिल्यो भने डायमिटर। भनेपछि टु रेडियस भनेको के हो? डायमिटर। रेडियस भनेको के हो? Diameter by 2। Diameter थाहा छ भने टूले डिभाइड गरिदिनु, रेडियस आइहाल्छ। भनेपछि इनर डायमिटर कति छ? Diameter 4.6 divided by 2 radius, sorry inner radius, radius बनाएको मैले। इनर रेडियस कति? 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2.3 डेसिमिटर। अनि आउटर डायमिटर पनि दिएको छ हामीलाई, त्यहाँबाट पनि आउटर रेडियस निकाल्न सक्छौँ। तर क्वेसनले चाहिँ के भन्दैछ भने नि हामीलाई आउटर डायमिटर दिएको छैन होला होइन, त्यो खोज्नु भन्दैछ। क्वेसनले चाहिँ के भन्दैछ, यो जुन चाहिँ यसमा यो सिलिन्डरमा जुन चाहिँ मेटल छ त्यो मेटलको चाहिँ भोल्युम दिएको छ। यो मेटलको चाहिँ के दिएको छ? भोल्युम। कसरी निकाल्ने यो मेटलको भोल्युम? होइन, पाइ स्क्वायर जस्तो हो कि दुईवटा सिलिन्डर छ यहाँ देख्दैछौ, को को छ? एउटा बाहिरपट्टिको रेडियस लिएर एउटा सिलिन्डर, एउटा भित्रपट्टिको रेडियस लिएर एउटा सिलिन्डर, बाहिरपट्टिको सिलिन्डरबाट भित्रपट्टिको सिलिन्डरको भल्युम घटायो भने यो बिचको भल्युम आउँछ कि आउँदैन? यो ल खास गरी यो खालको क्वेसन आउँछ। बाहिरपट्टिको सिलिन्डरको भल्युमबाट भित्रपट्टिको सिलिन्डरको भल्युम घटाउनु, बिचको भल्युम आउँछ। यो बिचको भल्युम चाहिँ दिएको छ कति? 84.48। यहाँ भन्दैछ and the cylinder is made up of 84.48 cubic decimeter of iron भन्दैछ। जुन मेटल छ त्यसमा चाहिँ 84.48 cubic decimeter छ। अब हामी यो इनर के अरे डायमिटर, इनर रेडियस निक्ल्यो, लेन्थ त एउटै हो दुवैजनाको लागि, लेन्थ एउटै होइन, आउटरको लागि यहाँदेखि यहाँसम्म पनि, इनरको लागि यहाँ भित्रदेखि यहाँ भित्रसम्म पनि सेम छ। भनेपछि इनर भल्युम निक्लिन्छ। इनर भल्युम कति आउँछ? Inner volume equal to pi r square h। R चाहिँ आर वान सम्झ्यौँ हामीले भित्रपट्टिको, पाई आर वान स्क्वायर एच। हाम्रो आर वान त यो हो, इनर रेडियस त यो हो, भनेपछि पाई भनेको पाई नै हो होइन, आर वान भनेको 2.3 स्क्वायर, एच भनेको 28 क्युबिक डेसिमिटर। यो भित्रपट्टिको सिलिन्डरको भल्युम। अब बाहिरपट्टिको सिलिन्डरको भल्युम निकाल्न लागि हाइट त छँदैछ, रेडियस चाहिँ हामीले मानौँ आर, रेडियस त खोज्नुपर्ने छ, आर टू मानौँ ल। Let the outer radius be, outer radius be R2 decimeter होइन, लेन्थ त एउटै हुन्छ, 28 नै हुन्छ। भनेपछि आउटर भल्युम कति हुन्छ? आउटर भल्युम कति हुन्छ? आउटर भल्युम कति हुन्छ? पाई आर स्क्वायर एच होइन, पाई आर चाहिँ कति छ हाम्रो? आर टूको स्क्वायर एच, एच त 28 हो। एच चाहिँ निकाल्नु भनेको छैन हामीलाई, उयो निकाल्नु भनेको छ, आर टू निकाल्नु भनेको छ, डायमिटर निकाल्नु भनेको छ। आर टू निक्लेपछि टूले मल्टिप्लाई गरिदिन्छौँ। समझमा आयो त? यो क्युबिक डेसिमिटर यो चाहिँ बाहिरपट्टिको भल्युम, दुईवटा सिलिन्डर छ अघि मैले भने, भित्रपट्टिको सिलिन्डरको भल्युम भयो यो, बाहिरपट्टिको सिलिन्डरको भल्युम भयो यो, होइन? हाइट त सेम हो दुईजनाको लागि। ओके, अब हामीलाई भन्दैछ यो मेटलको भल्युम चाहिँ, जुन चाहिँ मेटल छ 84.48 क्युबिक डेसिमिटर भनेपछि बाहिरपट्टिको सिलिन्डरको भल्युम माइनस भित्रपट्टिको सिलिन्डरको भल्युम गऱ्यो भने यो बिचको भल्युम निक्लिन्छ ल। भनेपछि एटी क्यू लेखिदिउँ सिधै होइन, एटी क्यू, यो बाहिरपट्टिको सिलिन्डरको भल्युम यो हो 28 पाई आर टूको स्क्वायर, 28 पाई आर टूको स्क्वायर माइनस 28 पाई 2.3को स्क्वायर। बाहिरपट्टि सिलिन्डरको भल्युम माइनस भित्रपट्टि सिलिन्डरको भल्युम त कति पो दिएको छ? 84 पोइन्ट। कुरा बुझेको बुझेन? मेटलको भल्युम चाहिँ कसरी पाउने? यो मेटल थिकनेसको हमेसा याद गर्नु, कसरी पाउने? बाहिरपट्टिको सिलिन्डरको भल्युम माइनस भित्रपट्टिको सिलिन्डरको भल्युम। समझ भयो? भनेपछि यहाँ 28 pi 28 pi common हो, 28 पाई कमन, भित्र के रहन्छ? आर टूको स्क्वायर माइनस
23 को 22.3 whole square.
2.3को इन्टु 2.3 कति हुन्छ? 3 3 जा 9, 3 6, 2 3 जा 6, 2 2 जा 4, यो 9 12 4 5,
8 5.29.
5.29, 5.29। कुरा बुझ्दैछ त? यहाँनिर मैले 28 पाई चाहिँ यो चाहिँ बाहिर निकालिसकेँ नि त, इक्वल टु 84 पोइन्ट अर यो 28 पाई तल लैजाउँ, आर टूको square minus 5.29 equal to 84.48 divided by को रहेछ? 84.48 divided by यो 28 पाई यहाँ तल जान्छ, 28 इन्टु पाई जान्छ होइन, पाई भनेको कति भयो? 22/7, तलको 7 चाहिँ माथि। समझमा आयो? यता गर्नु भयो, यो मेटीबाट यसो नक्सा काम छैन अब। ओके, त्यसो भनेदेखिलाई यहाँनिर के हुन्छ?
R2 square minus 529, R2 को स्क्वायर माइनस 5.29 हैन, यो 5.29 इक्वल टु, यसले डेसिमलहरू हटाइदिउँ ल, 848.48लाई 84448 इन्टु 7, तल चाहिँ के छ 22 इन्टु 28
8 4 4 8. 7 Into 28 into 100.
Into 100। अझै भेरी गुड, यो 100 पनि आउँछ। यहाँ डेसिमल हटाएँ, यो दुईवटा जिरो। अब काट्नु कतिले? 11ले काटिन्छ,
11
11 7 जा अन्त 3 4 7 होइन, 74।
7 7.
11 6 जा 66, 66 भनेपछि 4 4 8 काटिन्छ त। 11 2 जा 22, 11 7 जा 77, 77देखि 83 भयो, उता 4 7, 74 भयो। यो 11 6 जा 66, उता 4 4 8, 11 8 जा 88। यो दुईवटा काटिन्छ।
यतापट्टि 7 ले काट्यो
7 1 जा 7, 7 4 जा 28, यो र यो
4 1 5 6
4 1 जा 4, 5 6 2 उब्रियो, 4 6 जा 24, 4 1 जा 4, 4 1 जा 4, 5 6 7 3 उब्रियो होइन, 36, 4 9 जा 36, 4 2 जा 8, अझ काटिँदैछ, 2 1 जा 2, 2 9 जा 18, 2 6 जा 12,
9 36. 9 0.96.
0.96। R2 को स्क्वायर इक्वल टु 96 मात्रै लेखिदिउँ कि 0.96 लेखिदिनु? 96 बाई 100 लेखिदिउँ म।
Minus
यो माइनस उता लैजाउँ, प्लस 5.29।
529 by 100 गरिदिनु। 529 by 100. 529 by 100.
यसको मुनि त 1, यो उता जाँदैन नि।
Decimal हटाएर भनेको।
ए अच्छा, R2 को स्क्वायर इक्वल टु 100 र 1 को एलसिएम यस्तै गरिदिउँ म, तिमीले भने जस्तै डेसिमल हटाइदिउँ, मुनि 100 लगाइदिउँ, यहाँ 100 एलसिएम हुन्छ।
100.
100 1 जा 100, 1 इन्टु 96, 96 प्लस 100 1 जा 100 इन्टु 529। और R2 को स्क्वायर इक्वल टु यो 9मा 6 जोडा 15, 625 आउँछ सिधै।
625. Yes, sir.
मुनि चाहिँ कति आयो?
100.
और R2 equal to root 625 by 100। और R2 equal to यो भनेको एउटा म ट्रिक सिकाउँछु ल। लास्टमा 25 भएको रुट निकाल्नु छ भने नि सिधै लेखिदिनु, यो 25 छ नि, 25 देख्ने बित्तिकै 5 लेखिदिनु। अन्त यो अगाडि 6 छ नि, 6 छ नि, यसलाई कति दुईवटा गुणा गर्दा चाहिँ 6 आउँछ। अगाडिको नम्बर चाहिँ 2 3 जा गर्दाखेरि 6 आयो नि त। भनेपछि यो दुईवटामा जो सानो त्यो चाहिँ यहाँ लेखिदिनु। जस्तै 2 2 5 को कसरी निकाल्ने? 25 देख्यो, यहाँ 5, यहाँ चाहिँ के छ अरे? 2 छ। भनेपछि 2 निकाल्नु लागि को को गुणा गर्नु? 1 इन्टु 2 गर्नुभयो। दुईवटामा को सानो? त्यो 1 लेखिदिनु, 15। जुनै नम्बरको पनि लास्टमा 25 जोडेको ल, त्यो छोडिदियो अहिले फिलहालमा म आउँ। 6 2 5 को रुट 25, 100 को रुट 10, और R2 equal to कति आयो? 2.5 डेसिमिटर हैन। हामीलाई डायमिटर निकाल्न लागेको हो, के गर्नु? Therefore diameter equal to 2.5 into 2 भनेपछि 5 डेसिमिटर। बुझ्यो कुरा? Okay. Question number 15, height of a right circular cylinder is twice of its radius. If the height would be 6 times of its radius, then the volume of the cylinder would be greater by 539 cubic decimeter. Let us write by calculating the height of the cylinder भन्दैछ। कुरा बुझ्यौ? यस्तो छ यो चाहिँ कन्डिसन चाहिँ फर्स्ट केस र सेकेन्ड केस। फर्स्ट केसमा एउटा माने सिलिन्डर छ, त्यो सिलिन्डरको रेडियस जति छ त्योभन्दा चाहिँ 2 गुणा बेसी चाहिँ के छ अरे? हाइट छ अरे। तर सेकेन्ड केसमा चाहिँ भन्दैछ यदि उसको हाइट चाहिँ 2 गुणा नभएर 6 गुणा बेसी भइदिएको भए चाहिँ, कुरा बुझ्यौ, 2 गुणा उसको रेडियसको 2 गुणा नभएर उसको हाइट चाहिँ 6 गुणा बेसी भइदिएको भएदेखिलाई चाहिँ त्यो नयाँ भल्युम चाहिँ पहिलाको भल्युम भन्दाखेरि चाहिँ कति बेसी हुन्थ्यो अरे? 539 क्युबिक डेसिमिटर हुन्थ्यो अरे। यो क्वेसन नम्बर 15 नि, Let the radius of the cylinder be r decimeter. Radius कति मान्यौँ? R decimeter. Height चाहिँ त्यसो भने हाइट अफ the cylinder कन्डिसनले के भन्दैछ? हाइट अफ the cylinder कति हुन्छ अरे? हाइट अफ the cylinder चाहिँ कति हुन्छ अरे? 2 टाइम्स the radius हुन्छ भन्दैछ फर्स्ट कन्डिसनमा। हेरे म फर्स्ट कन्डिसन फेरि पढ्दैछु। Height of the right circular cylinder is twice of its radius भन्दैछ। भनेपछि हाइट चाहिँ रेडियसको 2 टाइम्स बेसी, 2r। यो भयो यसको हाइट। यति बेला भल्युम कति हुन्छ भन त? भल्युम अफ the cylinder कति हुन्छ? फर्मुला के हो? पाई आर स्क्वायर एच हो। अच्छा, पाई भनेको पाई नै लेखिदिउँ, आर भनेको कति छ? 2r। होइन, रेडियस त रेडियसै हो नि त, रेडियस त आर मानेको। पाई आर स्क्वायर एच भनेको चाहिँ कति मानेको छ? एच 2r। भनेपछि यो पाई यहाँ छ, यो 2 अगाडि लेखिदिउँ, 2 अगाडि लेखिदिउँ, यो पाई यहाँ लेखिदिउँ, R square into r, r cube, cubic decimeter. यो भयो सिलिन्डरको भल्युम। तर क्वेसनले सेकेन्ड कन्डिसनमा भन्दैछ उसको हाइट चाहिँ 2 गुणा बेसी नभएर, रेडियसभन्दा 2 गुणा बेसी नभएर 6 गुणा बेसी भएको भए चाहिँ त्यो नयाँ भल्युम चाहिँ यो भल्युमभन्दा चाहिँ कति बेसी हुन्थ्यो अरे? 539 क्युबिक डेसिमिटर बेसी हुन्थ्यो अरे। कुरा बुझ्यौ? त्यसको मतलब सेकेन्ड कन्डिसनमा चाहिँ के भन्दैछ, रेडियस त हाम्रो पहिलाकै रहन्छ, रेडियस हाम्रो आर नै रहन्छ, तर हाइट चाहिँ हाम्रो कति हुन्छ अरे? 6 टाइम्स the radius हुन्छ अरे। बुझ्यौ कुरा बुझ्यौ? यति बेला जुन भल्युम हुन्छ त्यो भल्युम चाहिँ योभन्दा 539 क्युबिक डेसिमिटर बेसी। यसको भल्युम कति हुन्छ यति बेला? Volume of the cylinder pi यहाँ लेखिदिउँ, आर कति? आर नै हो, आर नै हो, आर लेखिदिउँ, square R square R square, H भनेको चाहिँ कति छ? 6r। यो 6 अगाडि लेखिदिउँ, pi r square into r, r cube, cubic decimeter. यो भयो नयाँ भल्युम। क्वेसनले भन्दैछ यो भल्युम भन्दाखेरि चाहिँ यो भल्युम चाहिँ 539 क्युबिक डेसिमिटर बेसी हुन्छ अरे। भनेपछि 80 cube 6 pi r cube minus 2 pi r cube 539, 539 भनेपछि 6 पाई आर क्युबबाट 2 पाई आर क्युब घटाउँ, 6वटा पाई आर क्युबबाट 2वटा पाई आर क्युब घटाउँदा 4वटा pi r cube equal to 539 or 4 into 22 by 7 into r cube equal to 539। यहाँ लेख्छु ल म, आर क्युब इक्वल टु उतापट्टि छ 539 इन्टु यो तलको 7 माथि, माथिको चाहिँ नम्बर कति छ? 4 र 22, 4 इन्टु 22 तल। 11ले काटिन्छ यसलाई?
11 49 जा 30।
11 2 जा 22, 11 4 जा 44 भनेपछि 6 यता 3 9, 11 9 जा, अब त काटिँदैन। भनेपछि r equal to cube root, अब यो हेर है क्युब उता जाँदाखेरि यहाँ के हुन्छ भनेपछि तिन तिनवटाको जोडी बनाउनुपर्छ ल। यो 49 भनेको 7 इन्टु 7, यो 7 यहाँ लेखिदेऊ, यो 4 भनेको 2 इन्टु 2 अनि यो 2 यहाँ लेखिदेऊ। और are equal to यहाँ क्युब रुट छ भनेपछि तिन तिनवटाको जोडी, यो तिनवटा 7को एउटा 7, तिनवटा 2को एउटा 2, और are equal to आयो हाम्रो 7/2, यतिकै छोडिदिउँ, r equal to 7/2। हामीलाई त के निकाल्नु लागेको हो? Height, height of the cylinder. Therefore height of the cylinder equal to के अरे 2r हो। बुझ्यौ त?
Equal to 2 into R भनेको कति हो? 7/2। 2 र 2 काटिदियो, कति आयो? 7 डेसिमिटर। यो भयो एन्सर।